नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, नेपालमा समृद्धिको बहस निकै चलिरहेको छ र पछिल्लो चरणमा प्रधानमन्त्री ओलीले सुखी नेपाली र समृद्ध नेपालको नारा फालिसकेपछि यसको बहस निकै चुलिएको छ। तथापि सरकारका काम कारबाहीहरूमा असन्तुष्टि पनि त्यत्तिकै रूपमा चुलिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको यो नाराभित्र शिक्षाको स्थान कहाँ छ? शिक्षाको बहस कुन हिसाबले भइरहेको छ? नेपाल राजनीतिक हिसाबले नयाँ संरचनामा प्रवेश गरिसकेको स्थिति छ। नयाँ सङ्घीय संरचना अनुसार शिक्षा कस्तो हुनुपर्ने हो र शिक्षालयहरू तथा शिक्षा प्रणाली कस्तो हुनुपर्ने र नीतिगत कुराहरू कहाँ के कस्ता छलफललाई सार्थकता हिसाबले तुल्याउन सकिन्छ र तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव तथा जेभियर इन्टरनेसनल कलेजका सिइओ लोकबहादुर भण्डारी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा महासचिव भण्डारीलाई स्वागत गरौँ। भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, ठीक छु।
आरामै हुनुहुन्छ? जस्तो नयाँ सरकार आएको छ होइन, देशमा चाहिँ जुन खालको पहिला अस्थिरता थियो, 9 महिनामा सरकार डल्ने, 11 महिनामा सरकार लड्ने र पटक पटक अस्थिर सरकार भएको हुनाले विकासको अवरोध, नेपालको चाहिँ समृद्धिको चाहिँ अवरोध पनि अस्थिरता भयो, अशान्ति भयो, विभिन्न खालको द्वन्द्व भयो, जुन खालले जसको परिणामको रूपमा पछौटेपन भन्ने खालको चाहिँ कुराहरू आयो होइन। जस्तो नेपालमा चाहिँ डिपेन्डेन्सीको कुराहरू, त्यसपछि तपाईँको अनइक्वल एक्सचेन्जको कुराहरू, डेभलपमेन्ट अन्डर डेभलपमेन्टको कुराहरूमा सरकार नै अथवा राज्य सत्ता नै प्रमुख रूपमा जोडिएको भन्ने खालको कुराहरू थियो। र अब समृद्धिको पहिलो आधार त शिक्षा हो। यहाँ शिक्षालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ यो अहिलेको जुन नयाँ संरचनामा?
अनि शिक्षा एउटा नियमित प्रक्रिया हो। हेर्नुहोस्, अहिले यो राज्य सत्ता परिवर्तन एउटा तहबाट हुन्छ, सरकार परिवर्तन एउटा तहबाट हुन्छ, राजनीतिक कुरा हो त्यो। तर शिक्षा कन्टिन्यू प्रोसेस हो। तर के भने स्थायित्वको कुरा चाहिँ तपाईँले भनेको जुन छ अहिले, के अरे पहिले 6-6 महिनामा सरकारका पोलिसीहरू चेन्ज भइरहन्थे र एउटा मन्त्री आउँथ्यो त्यसले नयाँ कुरा भन्थ्यो, अर्को मन्त्री आउँथ्यो नयाँ कुरा भन्थ्यो र एउटै सरकार एउटै पार्टीको सरकार पनि हुँदैन थियो, जसले गर्दाखेरि धेरै खालका भिजनहरू, आफ्नै खालका भिजन, पर्सनल भिजनहरू बढी लागू गर्न खोजिन्थ्यो, जसले गर्दाखेरि अनि इन्ट्रेस्ट त्यहाँनिर कुनै एउटा मान्छेले कन्टिन्यू प्रोसेसमा काम गर्न पाउँदैन थियो। ती कुराले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ सोसाइटीमा परेको थियो। शिक्षामा पर्ने भनेको सोसाइटीमा पर्नु हो। र सोसाइटीमा परेको कारणले गर्दाखेरि त्यसले समृद्धिलाई, विकासलाई, भोलिको दिनको फ्युचरलाई कस्तो बनाउने भन्ने, राज्य कस्तो बन्छ भन्ने कुरामा चाहिँ उत्पादन हुनुपर्ने, एउटा एक वान क्लासमा पढ्ने विद्यार्थी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ फोरकास्टिङ गर्न नसक्ने लेभलमा चाहिँ थियौँ। तर यो कुरालाई अबका दिनमा त्यो कुराबाट अलिकति अब संविधानले पनि एउटा कुरा आधारशील के अरे आधारभूत तहको शिक्षा, माध्यमिक तहको शिक्षा तल नै स्थानीय तहमा दिएको छ, ती नै तिमीले बहस गर्नुपर्छ भन्ने तहमा गरेको छ, ती नै मोनिटरिङ हुनुपर्छ भन्ने तहमा गएको छ, ती नै अब धेरै कुराहरूलाई त्यहाँको पब्लिकले त्यसलाई चाहिँ पार्टिसिपेट हुने खालको एप्रोच देखिन थालेको छ। र त्यसले गर्दाखेरि प्रादेशिक सरकार छ, प्रादेशिक सरकारले ती डाइरेक्ट अझै मोनिटरिङ गर्ने, मन्त्रीहरू चाहिँ ती तलै भेटिने र मन्त्रीहरूले पनि आफ्नो खालको चाहिँ एक्जिक्युटिभ पावरहरूलाई एक्सर्साइज गर्ने, पार्लियामेन्ट्री मेम्बरहरू पनि आफ्नो तहमा आफ्नो क्षेत्र आफ्नो गाउँ बनाउने तहमा बहस गर्ने, यी खालका कुराहरूले गर्दाखेरि अब त्यो च्याप्टर चाहिँ एक खालको अब नयाँ ढङ्गले जाने देखिन्छ। र स्थायी सरकार जुन तपाईँले भन्नुभएको छ, अहिले यो सरकारको अर्को एउटा एक्सपेक्टेसन हाम पब्लिकको पनि कुरा के भने अब त केही न केही हुन्छ होला भनेका धेरै मान्छेहरूले स्वार्थगत के अरे बहसहरू गराएका थिए हिजो, आफ्नो स्वार्थमा एउटा सानो झुन्ड बन्ने अनि त्यसले स्वार्थबाट त्यसलाई प्रेरित गर्ने खालका स्थिति बनाएका थिए। ती कुराहरूबाट चाहिँ अब चाहिँ मुक्ति हुँदै जान्छ कि भन्ने खालको बहस र कहिले हुँदैन कि भन्ने बहस सुरुवात भएको छ। त्यो ठाउँको बहस सुरुवात भनेको केही न केही अब लक्षण ती खालका ठाउँहरूमा चाहिँ अब सरकारले पनि अलिक आक्रमण गर्ने खोजेको र कहिलेकाहीँ होइन अलिक बढी गरियो कि भन्ने तहमा बहस हुन थालेको। यो लेभलमा बहस हुँदाखेरि चाहिँ अब स्थायित्वलाई चाहिँ यसले गाइड गर्छ कि भन्ने लाग्छ। र त्योसँग शिक्षा चाहिँ जहिले पनि जोडिन्छ। शिक्षा भनेको चाहिँ सबै मान्छे, तपाईँले त्यहाँ मात्रै दुई चारजना मान्छे मात्रै राम्रो देखेर हुँदैन, एउटा मान्छे राम्रो मन्त्री देखेर भएन, एउटा सभासद राम्रो देखेर मात्रै भएन कि शिक्षाले तलै जगमै चाहिँ आमूल परिवर्तनको कन्सेप्ट क्रिएट गर्ने ठाउँ हो र एवारनेस क्रिएट गर्ने पनि शिक्षा नै हो। त्यस कारण शिक्षा धेरै तहमा बहसको विषय मात्रै होइन, मार्गनिर्देशक सिद्धान्तको रूपमा पनि बन्न सक्छ। त्यस कारण त्यो ठाउँमा अब नयाँ ढङ्गले जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन खालको चाहिँ मार्गनिर्देशक सिद्धान्त हेर्नु भने तपाईँको मार्क्सवाददेखि लिएर तपाईँको चाहिँ समाजवाद भन्ने खालको कुराहरू छ होइन, समाजवादको चाहिँ यात्रा तय गर्ने खालको कुराहरू छ।
यो अलिकति तपाईँहरूसँग निजी शिक्षालयहरूसँग अथवा निजी शिक्षाको चाहिँ व्यवसायहरूसँग मिलेर चाहिँ जुन खालको 1% सेवा शुल्क थियो, शिक्षा शुल्क, त्यो पनि हटायो। जुन शुल्कले चाहिँ त्यहाँबाट चाहिँ सरकारी विद्यालयहरूमा स्तरोन्नति गर्ने र पूर्वाधारहरूमा चाहिँ राम्रो अथवा चाहिँ परिवर्तन ल्याउने भन्ने खालको कुराहरू पनि हुनसक्छ भन्ने एकातिर कुरा छ। अर्कोतिर भनेको तपाईँहरूसँग मिलेर जुन समाजवादको चाहिँ नारा फालिरहेको छ नि सरकारले, समाजवाद उन्मुख भनिरहेको छ, यो एक अर्कामा कन्ट्राडिक्सन भएन र?
ए केही भएको छैन तपाईँलाई त्यो एकदम क्लियर पनि हुनु क्या। वास्तवमा चाइनामा प्राइभेट युनिभर्सिटीहरू छ, प्राइभेट कलेज के अरे युनिभर्सिटीहरूले चाहिँ अहिले फटाफट यहाँ एजुकेसन दिइरहेछ र ब्रेनलाई चाहिँ त्यहाँनिर सेन्ट्रलाइज गर्न खोजिरहेछ। ब्रेन भन्ने कुरा तपाईँले दुईवटा कुरामा जोड्न चाहनुभयो, एउटा करको कुरामा लगाएर जोड्नुभएको छ। मैले तपाईँलाई कर वास्तवमा तपाईँले अहिले यहीँ बहस गरौँ न, कर शिक्षा मात्रैमा मात्रै कर लगाएर एउटा बच्चामा तपाईँले मैले स्कुललाई चाहिँ एउटा चाहिँ हामीले उठाउन मात्रै लगाइएको, तर वास्तवमा कर 1% कर कसलाई लाग्थ्यो भने फेरि पनि अभिभावकलाई लाग्थ्यो। मेरो कुरा हाम्रो कुरा कहाँ भने नि, हामीले राम्ररी प्राइभेट इन्स्टिट्युसनहरूले कमाउँछ भने त्यहाँबाट त्यसले तिर्नुपर्छ, पारदर्शिताको ढङ्गले तिर्नुपर्छ। ट्याक्स तिर्ने धेरै विधिहरू छन् त्यहाँ 25%देखि लिएर 26, 27, 28%मा हामीले ट्याक्स तिर्नुपर्छ। तपाईँको त्यहाँ इन्कम स्रोतहरू सम्पूर्ण त्यहाँबाट के अरे इम्प्लोइदेखि लिएर रेन्टेडदेखि लिएर सम्पूर्ण खर्च घटाएर बाँकी रहेको पैसामा चाहिँ ट्याक्सेबल भएको छैन, त्यहाँ चाहिँ राज्यले ध्यान दिनुपर्नेछ। स्कुलहरूमा चाहिँ वास्तवमा साँच्चै अडिटिङ हुन्छ हुँदैन, स्कुलहरू त पारदर्शितामा गएका छैनन्। जस्तो म हिसानको महासचिव भएको कारण हिसानका सम्पूर्ण सदस्यहरू त्यसरी गएका छैनन्, म महासचिव हुँदैखेरि म गएको छु छैन, मेरो त्यो ठाउँमा चाहिँ बहस हुनुपर्छ र त्यहाँ ट्याक्स लाग्नुपर्छ। ट्याक्स भनेको इन्कममा ट्याक्स लाग्ने होइन र, मैले कमाएँ भने त्यहाँ ट्याक्स लाग्ने होइन, कमाएको ठाउँमा ट्याक्स लगाउने। तर त्यो उठ्दैखेरि तपाईँ हेर्नु अहिले बहस ट्याक्सको कत्रो ठुलो बहस बनिरहेछ राज्यमा। के हो भने मान्छेले ट्याक्स नै तिर्न चाहँदैन, इन्कम चाहिँ गर्न चाहिरहेछ। इन्कम गरेको कुरा ट्याक्स लगाउँदै राज्यलाई पुग्छ क्या। शीर्षकमा ट्याक्स लगाइरहनु पर्दैन तपाईँलाई भनेर सिधा यो के यसको यसमा लाग्यो शिक्षा भन, शिक्षामा 1% लगाइदिइहाल्यो, त्यो चाहिँ के पनि त्यसको न आम्दानी छ न इन्कम छ, त्यसको स्रोत छ, केही पनि स्रोत खोल्नु परेन, सिधा ट्याक्स लगाउने। यो कुरा चाहिँ इन्डिङ भएको हो, यो कुरा पनि क्लियर भएको। तर तपाईँले अर्को समाजवाद उन्मुख के अरे शिक्षामा प्राइभेट इन्स्टिट्युसन रहन्छ भने मलाई तपाईँलाई भन्छ समाजवाद उन्मुख भनेको समाजमा समृद्धिको कुरा हो क्या। समृद्धिमा त्यहाँनिर चाहिँ भनेको त्यो हुने र have not र ह्याभको बिचको डिफ्रेन्सेस हो क्या। हुने र नहुनेको बिचको डिफ्रेन्स हटाउनु पो राज्यले आएको त।
डिफ्रेन्सिएसनले घटायो।
हुने र नहुने भनेको कुरा चाहिँ हुने र नहुनेको एजुकेसन भनेको कमन इक्वालिटीको रूपमा जानुपर्छ। र अर्को कुरा तपाईँलाई फेरि म तपाईँलाई भन्छु, जहाँ के अरे बढी के अरे सब के अरे सुविधा सम्पन्न छ त्यहाँ राम्रा युनिभर्सिटीहरू पनि छन्। हार्वर्ड युनिभर्सिटीको कुरा गर्नुहोस्, क्याम्ब्रिज युनिभर्सिटीको कुरा गर्नुहोस्, होइन अक्सफोर्ड युनिभर्सिटीको कुरा गर्नुहोस्, या नेपालमा पनि के अरे त्रिभुवन विश्वविद्यालय, कहीँ न कहीँ त्यहाँ भोलि सचेत मान्छेहरूको बिचबाटै स्थापित युनिभर्सिटीहरू सुरुवात हुन्छ क्या त। काहीँ पनि समाजमा त्यहाँ के अरे अचेत के अरे भनौँ न शिक्षामा ब्याकवर्ड भएको ठाउँमा त्यहाँ राम्रो के अरे इन्स्टिट्युसन एकैचोटि स्थापित हुँदैन। बिस्तारै त्यो क्रमिक रूपमा त्यसको इम्प्याक्ट पर्दै जान्छ, त्यहाँ सुधार हुँदै जान्छ र त्यहाँ पनि राम्रो स्कुलहरू जाँदै जान्छ, चेन अफ कमान्डमा जान्छ क्या। तपाईँले क्याम्ब्रिज युनिभर्सिटीको आजको यहीँ देखिरहनुहुन्छ नि, आइबीको कोर्स देखिरहनुहुन्छ, ए लेभल देखिरहनुहुन्छ, अरू डिफ्रेन्ट युनिभर्सिटीका कोर्सहरू आइरहेछ नि। तर कन्ट्रोल कहाँ गरिरहेछ? के अरे आफ्नो युनिभर्सिटीबाट कन्ट्रोल गरिरहेछ। यहाँ हामी बसेर कन्ट्रोल गर्न सकिन्छ, सिस्टम डेभलप गर्ने भने कन्ट्रोल गरेर पढाउन सकिन्छ। हामीले त्यहाँ कसरी लान्छौँ? शिक्षा मात्रै सर्लक्क गरेर शिक्षा हुनेवाला हेर्ने क्या। शिक्षासँग सम्बन्धित जोडेर धेरैवटा कुरा छन्, जस्तो तपाईँ त्यहाँसँग इम्प्लोइहरू जोड्नु पऱ्यो, टिचरहरू जोड्नु पऱ्यो, त्यहाँ पाठ्य पुस्तकहरू पुग्नु पऱ्यो, समयमा त्यहाँको एवारनेस क्रिएट भएर त्यहाँको जनताहरू पढाउन लालायत हुनु पऱ्यो कि बच्चा मैले पढाउनुपर्छ भन्ने कुरामा। अहिले हामी प्रेसर गरेर पढाइरहेको छौँ नि, पढाइनस् भने तैँले 8 क्लासमा पास गरेनस् भने तैँले अब यो सुविधा पाउँदैनस् भनिरहेको छौँ नि हामी त। हामी कहाँ छौँ भने अझै पनि के अरे अशिक्षित नागरिकहरूको बिचमा हामी स्कुलहरू स्थापित भइरहेको छौँ। अहिले तपाईँले हेर्नु न, यही बिचमा पनि गभर्मेन्ट स्कुलहरूको बिचमा र प्राइभेट स्कुलको बिचमा कति डिफ्रेन्सेस कुरा उठिरहेको छ नि, बहस त भइरहेछ नि। हामी त्यो कुराको ग्यापमा सरकारी स्कुललाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ र हामीले कति एक्सपोर्ट आज हामीले 17-18 वर्ष 19 वर्ष मैले पनि यो प्राइभेट स्कुलमा के अरे एउटा लेभलमा बिताइसकेको छ। हामी जस्ता धेरै साथीहरू बिताएका छौँ जसले आज स्कुलको एउटा चाहिँ प्राइभेट स्कुल र सरकारी स्कुलको बिचमा बहस सिर्जना गर्ने कुरामा अगाडि बढ्यो। हिजो प्राइभेट स्कुलै छेकी थिएन भन्ने कुरा थियो नि त, बहस त भयो नि। बहस हुँदैछ त्यहाँ चाहिँ त्यसले लुटिहाल्यो खाइहाल्यो भन्ने तहबाट चाहिँ बुझाइ छ, यो रङ छ क्या। हामीले गरिरहेको कामको वास्तवमा बहस हुनुपर्छ र समृद्धिको बहस एजुकेसनसँग जोड्नुपर्छ। हामी ओल्ड वाइज हुने टेक्नोलोजीलाई युज गर्दै हामी त्यो ठाउँको त्यो ओल्डमा हुने एजुकेसन र हामी बिचमा भएको एजुकेसन, हामी डेभलपिङ कन्ट्रीको बिचमा भएको एजुकेसनको बिचको जुन ग्याप छ त्यो हटाउन चाहन्छौँ हामी चाहिँ। त्यस कारण समृद्धि त्यहाँ हुने हो। समृद्धि भनेको अर्को कुरा पनि तपाईँलाई फेरि अर्को कुरा पनि छ, गभर्मेन्टले प्राइभेट स्कुलले गभर्मेन्ट स्कुलले कति लगानी गरिरहेछ सरकारी स्कुलमा, एउटा 1:2 कति बजेट गएको छ, त्यो डाटामा हामी यदि भोजन सिस्टम लगाइदिने हो भने तपाईँको कुनै ग्रह बाटोमा हिँड्दै गरेको एउटा श्रमिकको छोराले पनि के अरे प्राइभेट स्कुल पढाउन सक्छ। भोजन सिस्टम लगाइदिउँ न। भोजन सिस्टम दिने हो भने एउटा विद्यार्थीलाई भोचर दिने भने तिमीले कम्पलसरी यो भोचर लिएर पढाएकै हुनुपर्छ। त्यहाँ मात्र स्कुललाई दियो यो भोचर, अनि तिमीलाई स्कुलमा नजिकको स्कुलमा पढाउनु मानेन भने त्यो भोचर के अरे त्यसपछि हामीसँग कुरा गर भन्ने भोचर लिएर जानु त कुनै त धनी त गरिब भन्न हामीले छुट्याएकै छैन नि। हामीले स्कुल चलाउँदा पनि हामी के भने हाम्रो पनि के अरे हामीले हामीसँग राम्रा टिचरहरू टिक्नु पऱ्यो, हामीले सुविधा सम्पन्न ढङ्गले पढाउनु पाउनु पऱ्यो र वर्ल्ड ग्लोबल्ली कम्पिटिसन गर्न पाउनु पऱ्यो र त्यो खालको के अरे ग्याप हामीले एजुकेसनमा ग्याप नहुने खालका विधिहरू अपनाउनु पऱ्यो भन्ने कुरामा प्राइभेट स्कुल अलिक बढी सचेत भएर लागेको। सरकारी सिस्टम वेट गर्ने भएर टाइम लागेको हो नि सरकारीमा त त्यो प्रोग्रेस नभएको, अनि त्यहाँ पढाउने मान्छेहरू आफूलाई आफ्नो काम भन्दा पनि पर्सनल काममा बढी इन्ट्रेस्ट राखेर गएको हो नि त। हामीले पर्सनल इन्ट्रेस्ट नै किल गरिदिइसकेपछि त पर्सनल म प्राइभेट स्कुल म आफ्नो स्कुल चलाउँदाखेरि मेरो स्कुल जति नाम चलाइरहेको छु मैले आफूले त्यहाँभित्रका पर्सनल कुराको इन्ट्रेस्ट पनि मसँग भएर मेरो मेहनत त्यहाँभित्र रहेर धेरै काम भएका छन्। त्यस कारण यी कुराको के अरे ग्यापिङ हट्दै जानुपर्छ र ग्याप हट्नु भनेको प्राइभेट र सरकारी भन्ने कुराको ल्याङ्ग्वेजै युनिक हुनुपर्छ। तपाईँ उही सिक्किममा हेर्नु, टाढा जानै पर्दैन, प्राइभेट स्कुलको हालत छ, सरकारी स्कुलमा कहाँ छ कहाँ छ होइन। श्रीलङ्कामै हेरौँ न, तर खै त के त्यहाँ पनि हामीले हेरिरहेको छौँ, गएर हामी भिजिट गरिरहेको छौँ, त्यहाँभित्रका त्यही नै समस्या छन्। त्यहाँभित्र त्यहाँ धेरै खालका समस्याहरू छन् जुन सरकारी स्कुल लेभलमा साक्षरताको लेभल माथि छ, सबै स्कुल के अरे प्रिन्सिपलदेखि लिएर सबै हेर्नु भने वुमनहरू छ, महिलाहरूले बढी लिड गरिरहेको छ। तर पनि कुरा के भने त्यहाँभित्र भएका भौतिक संरचनामा त्यहाँ भएका करप्सनहरूको कुरामा उठेको छ, तर प्राइभेट स्कुलको कुरा पनि भर्खर ग्रोथ हुन थालेको छ। भनेको कहीँ पनि इन्डिङ हुँदैन। तपाईँको युनिभर्सिटीको चाहिने कि युनिभर्सिटी त्यहाँ कम्युनिजम होइन, त्यहाँ सबै सम्पत्ति सरकारी सम्पत्ति होइन, ल्यान्ड सम्पत्ति सरकारी होइन। तपाईँले विकास गर्ने भनेको कुरा नि ल्यान्डमा चाहिँ केमा हो क्या, कुनै कसै खोसेर विकास हुने होइन क्या, हामीले सोचेर विकास गर्ने हो क्या, त्यसलाई समृद्धिका क्रिएट गर्ने हो। तपाईँ सबै हामी इन्कम नै छैन राज्यमा, तपाईँ पकेटमा पैसा छैन, तपाईँ ठुलो ठुलो कुराहरू माग्छ, मसँग पकेट छैन म कहीँ गएर यसरी खान्छु भनेर सोचेर हुन्छ? पैसा छैन भने त्यो पैसा कसरी दिने, मान्छेलाई आर्थिक रूपमा समृद्ध कसरी बनाउने, अनि त्यसपछि हामीले के के कुरामा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ त्यो कुरामा क्लियर भिजन गभर्मेन्टले ल्याउनुपर्छ। त्यो कुरामा समाजवाद उन्मुख के अरे शिक्षामा हाम्रो स्पेस कहाँ हो? जसले मैले आज 17-18 20 वर्ष बिताएँ, तपाईँले टेलिभिजनमा के अरे 10 वर्ष बिताउनु भयो भने तपाईँ अर्को सेक्टरमा गएर फेरि जम्न टाइम लाग्छ नि, वंशीजी को हो भनेर सोध्नुपर्छ नि फेरि अर्को सेक्टरमा। तपाईँ वंशी भन्ने यहाँ तपाईँले भन्न साथ हामी कुदेर आउँछौँ नि, यहाँ त तपाईँ यसको आइडेन्टिटी तपाईँसँग छ र पो भएको छ। त्यस कारण यो आइडेन्टिटीमा अझै सार्पनेस के खोज्ने, तपाईँलाई कस्तो एक्सपर्टिजम गराउने क्या, मलाई कस्तो एक्सपर्टिजम गराउने र हामीले तल गाउँसम्मको चाहिँ एजुकेसनसँग हामी टाइप कसरी हुने। प्राइभेट इन्स्टिट्युसनलाई मात्रै होइन, मसँग भएको प्राइभेट इन्स्टिट्युसन मैले चलाएँ होला, तर मसँग भएको एक्सपर्टिजम अब कोही होइन विज्ञ क्या। हामीले गरिरहेको प्र्याक्टिकली गरेको कुरा चाहिँ के हो त, त्यो वास्तवमा किन प्राइभेट स्कुल चाहिँ के अरे ग्रोथ भइरहेको छ, त्यो कुरा चाहिँ राज्यले खोज्नुपर्छ, त्यसमा लगानुपर्छ।
भण्डारीजी, जस्तो शिक्षा क्षेत्रमा निकै ठुलो बदलावहरू आएको छ, 85 लाखभन्दा बढी जनसङ्ख्या पढ्ने पढाउने काममा व्यस्त छ। अझ यो पछिल्लो समयमा अझ बढ्न गएको छ, करोडौँको सङ्ख्या भन्ने गरिन्छ तथ्याङ्क हेर्दाखेरि। अब यत्रो ठुलो सङ्ख्या पढ्ने पढाउने काममा व्यस्त छन्, सक्रिय छन्, यो भनेको त एउटा माइन्डसेट चेन्ज हुनु हो नि त यो हुनु भनेको। त्यस्तै गरेर निजी शिक्षालयहरू पनि धेरै खुलेका छन्, टोल टोलमा स्कुलहरू छन्, कलेजहरू छन् र मार्केट एकदम प्रतिस्पर्धात्मक भएको छ। यो सँगै मान्छेको अथवा अभिभावकहरू चोइसेस एन्ड अपर्च्युनिटिजमा इनलार्ज पनि भएको छ, इन्हान्स पनि भएको छ। यो एकातिर छ। अर्कोतिर शिक्षालाई तपाईँको चाहिँ व्यापार हो कि यो सेवा हो कि व्यवसाय हो कि भन्ने कुरा प्रष्ट रूपमा मान्छेले बुझ्न सकेको छैन र अथवा बुझाउन सकिएको छैन। यसलाई कसरी हेर्ने?
यहाँ सुन्नु, यो कुरा पनि तपाईँ मेरो चाहिँ कहाँ छ भने नि, व्यापार भन्ने शब्द यो सेवामूलकै हो हेर्नुहोस्, तर म मेरो इन्ट्रेस्ट केमा रहन्छ? यहाँ बसेर यो टेलिभिजन चलाइरहँदाखेरि तपाईँको इन्ट्रेस्ट केमा रहन्छ? तपाईँसँग विज्ञापन नआइकन टेलिभिजन चल्छ? मसँग आर्थिक स्रोत, म यहाँ बसेर ग्लोबली कम्पिटिसन गर्छु भन्दाखेरि म मेरो इन्भेस्ट नगरिकन स्कुल चलाएको छ। जति पनि प्राइभेट स्कुल हेर्नु भने तपाईँलाई भन्नु, प्राइभेट स्कुलहरू पनि यस्तो यस्तो स्कुल छ नि, तपाईँको त्यही नजिकको स्कुल छोडेर पनि प्राइभेट अर्को स्कुलमा गइरहेछ। केही न केही कम्पिटिसनले केही न केही भावना क्रिएट गरिरहेछ तपाईँको। अनि फेरि हुनेहरूले तिर्छु भनेको छ क्या, हुनेहरूले जस्तो तपाईँ अहिले भन्ने तपाईँ के खोजिरहनु भएको छ भने हुनेहरूलाई पनि नतिराउ भन्न खोजिरहनु भएको छ, हुनेहरूलाई पनि पैसा तिर्नु पर्दैन भन्न खोजिरहेको छ क्या। म कमाउँछु, म वार्षिक रूपमा चाहिँ मेरो मासिक रूपमा चाहिँ 2 लाख रुपियाँ इन्कम छ, मेरो स्रोतले म राम्रो स्कुलमा बच्चा पढाउन सक्छु, 1 लाख रुपियाँ म बच्चाहरूलाई खर्च गर्न सक्छु, म 1 लाखले घर चलाउँछु, म त्यो हुनेले म पनि तिर्छु भनिरहेको छ। यहाँ 17-18 लाख के अरे स्यालेरी खाने छन् नि, छैन र भन्नु तपाईँ ब्याङ्कको सिइओहरूको हिजोको बस भएको होइन र। मैले भन्नु खोजेको हुने हुनेले तिर्छु भनिरहेको छ, नहुनेलाई चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ राज्यले सोच्नुपर्छ र नहुनेलाई चाहिँ हामीले एजुकेसन दिनुपर्छ र प्रतिस्पर्धात्मक छोड्नुपर्छ। तपाईँले म प्रतिस्पर्धी भएन भने म तपाईँलाई जित्छु भनेन भन्यो भने मैले तपाईँ जस्तै कार्यक्रम चलाउन सक्दिनँ। म तपाईँलाई जित्ने गरी कार्यक्रम चलाउन पाउनुपर्छ। त्यस कारण मैले जित्ने गरी कार्यक्रम चलाउँदा के हुन्छ भने अर्कोले जसले पाउनुपर्ने सर्भिस हो त्यसले राम्रो सर्भिस पाउँछ। तपाईँलाई म जित्ने गरी कार्यक्रम चलाउँछु भने मैले श्रोताले राम्रो सुन्न पाउँछ नि, विचार सुन्न पाउँछ या दृष्टिकोण बनाउन पाउँछ, एउटा भिजन क्रिएट गर्न सक्छ दिन्छ। त्यस्तै कुरा मैले भनेको चाहिँ स्कुल पनि भिजन बनाउने ठाउँ हो। एउटा मान्छेको समृद्धि, एउटा मान्छेलाई चाहिँ आर्थिक रूपमा भोलिको भिजनरी एउटा चाहिँ व्यक्ति बनाउन सक्ने, एउटा ठुलो मान्छे राज्यको निकायमा बस्न सक्ने मान्छे बनाउने। त्यस कारण त्यसलाई के दिने हामीले? म प्रतिस्पर्धी भएको कारणले उसलाई सुविधा दिएको छु, त्यस कारण ऊ भोलि कस्तो बन्नुपर्छ भन्ने कुरा सम्पूर्ण कुरा उसले सुन्नु पर्दैन, देख्न पाउँछ मसँग। हामी त धेरै सुनेरै आएका छौँ नि, हामी अर्काले गरेको अरे भनेर सुनेको छौँ। आज टेक्नोलोजीले के गरेको छ, स्मार्टफोनले के गरेको छ, सबै मान्छे नजिक ल्याइसकेको छ। त्यो स्मार्टफोन त्यतिकै चल्छ भनेर बुझ्नु बेकुफ कुरा हुन्छ नि। फेरि त्यो स्मार्टफोन पनि चलाउन सक्ने टेक्नोलोजी हामीले मा इन्भल्भ गराउने हो क्या नयाँ जेनेरेसनलाई। त्यो कुरा चाहिँ हामीले बहसको विषय बनाउँछ। त्यस कारण व्यापारी यस कारणले व्यापारी भन्न सकिन्छ, म नाफा कमाउँछु, म त्यस कारण नाफा हुन्छ र त तपाईँसँग त्यहाँ राम्रो तपाईँ मसँग राम्रो, म अर्को टेलिभिजन धेरै छ नि, मैले यो उदाहरण दिइरहेको छु टेलिभिजनमा, तपाईँ राम्रो टेलिभिजन तपाईँलाई म तँलाई यहाँ तैँले कम रहेछ म अलिक बढी दिन्छु, तँ आइज, तैँले राम्रो प्रोग्राम चलाउँछ, त्यस कारण म तँलाई पे गर्छु भनेर हामीले राम्रो टिचरलाई ड्र पनि गरेका छौँ। त्यसरी पनि हाई धेरै ठुलो स्यालेरी खाने टिचरहरू पनि छ, टिचर पनि छ। अनि त्यो टिचरले दिने कुरा डेलिभरी राम्रो गराएको छ र त्यसलाई दिइरहेको छौँ।
तर मान्छेहरू भन्ने गर्छन् शिक्षा व्यापारको रूपमा हुनु हुँदैन।
होइन व्यापार यहाँ सुन्नु, कसले बहस गरेको छ, यहाँ सुन्नु, कसले बहस गरेको छ, कसले बहस गरेको छ तपाईँलाई म भनौँ, तपाईँ नामै किटान गरेर हेर्नु न, कुन चाहिँ विज्ञहरू छन् जसले आफ्नो आर्टिकल लेखिरहेको छ, ती मान्छेहरूले कुन स्कुलमा प्रिन्सिपल खाएका थिए, कुन स्कुलमा प्रिन्सिपल खाएका थिए, जो प्राइभेट स्कुलमा खाए खाए अब रिटायरमा उनीहरूलाई दिने स्थिति छैन, प्राइभेट स्कुल दिँदैन, फेरि प्राइभेट स्कुलमा त्यस्तो पाइँदैन, फेरि प्राइभेट स्कुलमा पढाउन सक्ने क्षमता राख्नु छ मात्रै पढाउन पाउँछ।
अझ शिक्षाविदहरू पनि के भन्छन् भने तपाईँको चाहिँ निजी शिक्षालयहरू सबै बन्द गर्दा हुन्छ भन्छन्।
तपाईँ मनपर्छ अगाडि कुरा गर्नु न, डर्मो स्कुलको प्रिन्सिपल खाएको होइन, अनि उहाँले नाति नातिनी सबै आफ्नो स्कुल प्राइभेट स्कुलमा पढाएको होइन, उहाँ आज सरकारी स्कुलको ठुलो वकालत गर्ने मान्छे बन्नुभएको छ। है आफ्नो जेनेरेसन सबै उत्पादन गर्ने अनि अर्कोमा के अरे डलर खाएर फेरि पनि टेबलमा बसी बसी गर्ने काम गरिरहनु भएको छ। त्यस कारण यो खालको चिन्तन अन्त्य हुनुपर्छ। हामीसँग बहस गर्नु पऱ्यो कि नयाँ ढङ्गले जानु पऱ्यो। आज मैले तपाईँसँग जस्तो वाङ्सीसँग यहाँ बसेको छु भने अब चाहिँ के हुने भन्ने कुरामा बहस गर्नु, आफ्नो सबै कुरा लटाउटामा पारेर चाहिँ के अरे सिरकभित्र बसेर के अरे घिउका लड्डु खाने अनि कुरा गर्ने अर्को कुरा, समाजलाई अर्को दिशा दीर्घ पार्ने, अरू मान्छेलाई जहिले के अरे सडकको सडक पार्ने, आफू जहिले के अरे प्राइभेट युनिभर्सिटी खोज्दै बाहिर विदेशमा छोराछोरी नाति नातिनीलाई लिएर जाने, यस्ता खालको मान्छेको बहस हुनु हुँदैन। यो विचार अन्त्य, यो चाहिँ किल भएको विचार हो, यो विचारै होइन।
भनेपछि प्राडावाला शिक्षाविदहरूको काम छैन, सान्दर्भिक छैन।
यो हेर्नु, यी खालका मान्छे केही मान्छे विज्ञका रूपमा तपाईँसँग आइरहेको छ, ती मान्छे खराब छन् क्या, हामी हो क्या विज्ञ चाहिँ। अब विज्ञ किन हो भन्दाखेरि मैले चाहिँ के गर्छु भन्दाखेरि मैले काम गरिरहेको छु फिल्डमा, म द्वन्द्वको बिचमा काम गरिरहेको छु। द्वन्द्व मिन्स कस्तो भने प्राइभेट र सरकारीको बिचमा के छ भन्ने कुरा बहस गरिरहेको छु। किन प्राइभेट विद्यार्थी आएको छ भने म दिन सक्छु क्या यो कुरा, यो होइन सरकारसँग त म नजिक भन्ने व्यक्तिगत रूपमा त अर्को कुरा हेर्नु होइन, त्यो व्यक्तिगत कुरा त म त व्यक्तिगत कुरा, म हिसानको महासचिव हो नि, म कहाँ के भने म हिसानको महासचिव, मैले समग्रमा हामीले लिड गरेको इन्स्टिट्युसनको कुरा गरिरहेको छु।
सरकारसँग फेरि तपाईँ नजिक छ, ट्युनिङ पनि मिल्छ।
तपाईँ जान्नुहोस्, यसै हिसानको मेम्बरहरूले चलाएको स्कुल त मोडल स्कुल बन्नुपर्छ भने बस अहिले हामी नयाँ ढङ्गले लान्छौँ। भोलि सरकारी स्कुल स्टुडेन्ट भएर के अरे समृद्ध खालको स्कुल बनाऊ, राम्रो स्कुल बनाऊ, त्योभन्दा हामी एक स्टेप अगाडि नै हुनुपर्छ। त्यस कारण हामीले एक स्टेप अगाडि हुँदा के फाइदा हुन्छ थाहा छ? फेरि पनि के अरे स्टुडेन्टले पाउँछ सुविधा, त्यही वान क्लासमा जन्मिँदै आउँदै गरेको बच्चाले सुविधा पाउँछ, त्यसले फेरि पनि ग्लोबल्ली लिड गर्ने गरी थर्ड गर्न पाउँछ। यो खालको बहसमा चाहिँ लानुपर्छ। त्यस कारण समाजवाद पनि ती आउँछ, नाफा पनि ती गर्नु पाउँछ, सेवामूलक पनि ती हुन्छ। सेवामूलक के कारणले हो यो? त्यो एक क्लास पढ्न आउने बच्चालाई मैले तँलाई त्यो कुनै तँलाई ग्यापिङ हुन दिनँ, ग्लोबली ग्यापिङ हुन नदिने कुरामा चाहिँ प्राइभेट स्कुल बढी क्रियाशील छ। गभर्मेन्ट स्कुलमा अलिक कमन कुरा सोच्नु परेको छ। कमन कुरा सोच्दाखेरि के भने के हो मैले पढाएर के हुन्छ र भन्ने खालको बहसलाई इन्डिङ गर्ने कुरामा गभर्मेन्टले सोच्ने हो भने यो खालको बहसले न प्राइभेट सबै सेवामूलक हुन्छ। तपाईँले त्यहाँ पनि गभर्मेन्टले पैसा लगानी गरेको छ, 1:1 something पैसा लगानी गरेको छ, हामीले प्राइभेटबाट पर्सनल रूपमा चाहिँ प्यारेन्ट्सबाट पैसा उठाएको छौँ, फरक त्यति मात्रै हो। राज्यले त्यति दायित्व बोध नगर्नुपर्ने ठाउँमा हामीले के राज्य के अरे इन्डिभिजुअल मान्छेबाट पब्लिकबाट पैसा उठाएको छौँ। अर्को एउटा चाहिँ के अरे गभर्मेन्टले पैसा डाइरेक्ट राज्य राजस्वबाट लगेर हाल्नु परेको छ। दुईवटा बहस त भयो नि, एउटा चाहिँ राज्यले पैसा हाल्नु परेको छ, पुरा त्यो भौचर बनाइदियो हामीलाई देऊ न, हामीले गभर्मेन्टको एउटा फिक्स टाइम यो टाइम पढाउ भनौँ, त्योभन्दा बाहेक अरू पढाउनु चाहन्छ भने प्राइभेट पैसा पे गर्छ, पढाउँछ अभिभावकले। प्राइभेट स्कुल त्यसै स्टेज हुन्छ। तर अर्को कुरा के हो भने फेरि हामी मात्रै राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ सरकारी स्कुल राम्रो हो भने प्राइभेट स्कुल त्यसै बन्द भइहाल्छ नि। सरकारी स्कुल राम्रो हुने भने सरकारी स्कुल सबै सुविधा सम्पन्न देखिने हो भने अहिले बसको सादा बसहरू कुदिरहेको छ नि, एसीवाला बसहरू आइरहेको छ नि, को चढ्छ त्यो अर्को बसमा भन्नु न भने हो।
2 हप्तामा थन्किएर समस्या भयो त।
यो कुरा म्यानेजमेन्टको कुरा मैले तपाईँलाई भने यहीँ बहस म प्राइभेट म इन्ट्रेस्ट राखेर म्यानेजमेन्ट गर्छु, उहाँहरू इन्ट्रेस्ट राखेर म्यानेजमेन्ट नगरेको कारणले प्राइभेट र सरकारीको बिचमा द्वन्द्व थकिरहेको छ।
बिजुली बस त थन्कियो फेरि।
यो खालको ग्यापिङ हो। त्यस कारण हामीले चलाउने भनेको चाहिँ हामी क्रियाशील ढङ्गले हामी ग्लोबली कम्पिटिसन गर्न सक्ने लेभलमा छौँ अहिले। तपाईँ गएर हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको कुरा हेर्नुहोस्, अहिले पनि प्राइभेट स्कुल गएर हेर्नुहोस्, हाम्रैमा गएर हेर्नुहोस्, कहीँ गएर हेर्नुहोस्, ग्लोबली हामीले ग्लोबली लिड गरेका छौँ, हामीले वर्ल्ड टप पनि गरेका छौँ, हामीले आफ्नै स्कुलमा बसेर विद्यार्थी वर्ल्डली लिड गरेर पाएका छौँ। अनि हामीले उत्पादन गरेको विद्यार्थी आज ग्लोबल्ली ठाउँ ठाउँमा गएर चाहिँ आज नयाँ खालको एक्सपोजर पाइरहेछ, देखिरहनु भएको छ नि होइन। ठाउँ ठाउँमा गएर चाहिँ पार्लियामेन्ट मेम्बर जितिरहेको छ हेर्नुहोस्, हेरी अलिक ऊ भन्ने अब हेरी भण्डारी होइन भन्नुहोस् न।
ह्यारी भण्डारी अमेरिकामा।
त्यो उत्पादन यहाँ हामीले उत्पादन कहीँ न कहीँ स्कुल पढेरै गएको होला नि त, टिचर हो त्यो त, पढाएरै गएको भन्ने छ सुन्दाखेरि। भनेको हामी क्षमतावान छौँ क्या, तर ग्लोबली कम्पिटिसन गर्ने लेभलमा हामीलाई सेवामूलक ढङ्गले जाने वातावरण हुनुपर्छ। कुरा के हो भने प्राइभेट र गभर्मेन्टको बिचको ल्याकिङ जुन छ नि त्यो कुरा प्राइभेट र गभर्मेन्टले म्यानेजमेन्ट वेल गर्न सक्नुपर्छ, क्षमता राख्नुपर्छ। यी रिटायर्ड लाइफ बिताएको मान्छेहरूको विचारबाट होइन, रिटायर्ड लाइफ
तर गर्ने त सरकारले हो होइन। जुन मैले अघि पनि भनिसकेँ तपाईँलाई, उसको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद त्यो भयो र लक्ष्य समाजवाद उन्मुख।
होइन। यहाँ यसमा किन बहस गर्नु पर्यो? तपाईँको आवश्यकता के हो? हिजो मदन भण्डारीले बनाएको त्यो होइन, जनता बहुजनवाद आवश्यकताको आधार, जब जबको आधारमा, जनताको आवश्यकता आधारमा मेरो के भौगोलिक अवस्थाको आधारमा लिएर जान्छु भनेर बनाएको होइन मदन भण्डारीले।
जब तर पार्टीको नामै तीबाट छ नि।
होइन, पार्टी जहाँसुकै होस् न, तपाईँ नाम त त्यो अंश के हो त?
तत्कालीन एमाले हेर्नुहोस्, एकीकृत मार्क्सवाद लेनिनवाद।
होइन, वाङ्से के हो? लोकबहादुर के हो? लोकबहादुर भण्डारी भन्दा बहादुर भन्ने साथ के छेत्री भन्ने बुझाइ हुन्छ होइन? भाषाले के बुझोस् त्यो अर्को कुरा, तर हामी के कहाँ चाहिँ तपाईँ के गर्न खोज्नु, तपाईँको दृष्टिकोण के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो नि। भनेको भौगोलिक अवस्था अनुसारको मार्क्सवाद र लेनिनवाद युज गर्न पाइन्छ भनेको चाइनामा चाइनाको आफ्नो वस्तुस्थिति आधारमा चलेका चाइना कम्युनिस्ट पार्टीले आज पनि सत्तालाई आफ्नो होल्डमा राखिरहेको छ र आम पब्लिकलाई सन्तुष्टि दिएको एक दुईजना मान्छेको आवाज हुनसक्छ, यहीँ पनि आवाज उठ्न सक्छ,
तर मान्छेहरूको आरोप के छ भने जुन खालको समाजवाद उन्मुख शिक्षा हुनुपर्ने त्यो शिक्षाको पूर्वाधार नेपालमा छैन, त्यो यात्रामा छैन।
एकै दिनमा हुँदैन उषाजी।
त्यो यात्रामा चलखेल लोकबहादुर भण्डारीहरूले गरिरहेका छन्, यी प्रभावशाली छन्, यी सत्ताका नजिक छन् भन्ने मानिसहरूको आरोप छ।
होइन
यसलाई कसरी लिने?
होइन, यहाँ छ नेपाल, म तपाईँलाई भनौँ हुने र नहुने बिचमा ग्याप भएको कारणले यो आरोप लागेको। वास्तवमा लोकबहादुर भण्डारीहरू धेरै जन्मिनुपर्छ यहाँ। लोकबहादुर भण्डारी केही होइन भन्ने बहस हुनुपर्छ क्या, कोही पनि होइन लोकबहादुर भण्डारी। तर वास्तवमा के भयो भने त्यो यसलाई मलाई चाहिँ अर्कै ठाउँमा देखाइदियो अनि कुरा के जहिले त्यो आरोप लाउने मात्रै बहस हामी चलाइदियौँ। हामीले म के गर्नुपर्छ वास्तवमा लोकबहादुर भण्डारी जस्तो हुनको लागि चाहिँ हामीले के के गर्ने र त्यो लोकबहादुर भण्डारी सहितको हामीले टिमले गएर सजेसन के गर्ने भन्ने कुरामा बहस गर्नु पऱ्यो, त्यो भएको छैन। एउटा मान्छे देखाइदियो, तपाईँसँग मेरो व्यक्तिगत रिलेसन हुन सक्दैन र त्यो रिलेसन नै सबै संस्थाको सबै कोल्याप्स हुने गरी म काम गर्छु होला र? म चाहिँ नेपाली नागरिक होइन, म पनि गाउँबाट आएको होइन।
तर तपाईँहरू प्रभावशाली हिसाबले हिसाबमा तपाईँहरूको दर उपस्थिति हुँदाखेरि र जसरी चाहिँ शिक्षा शुल्क 1% सेवा शुल्क पनि हटाउन सक्नुभयो तपाईँहरूकै कारणले गर्दा।
होइन, बहस कहाँ केमा छ भन्नु, हामी केमा सेवा 1% तपाईँलाई लागेको, मलाई लागेकै होइन, मलाई लागेकै होइन, मलाई अभिभावक लागेको, अभिभावक लाग्नु हुँदैन यो कुरा फेरि पनि बहस हुन्छ। अभिभावकलाई हामीले ट्याक्स हामी पैसा लिन्छौँ भने लिन्छौँ, तर इन्कम भयो भने त्यसमा ट्याक्स लगाउँछौँ। 25% लिँदा उठाउँ न, अडिट नभएकोलाई कारवाही गर। हामीले त्यो सजेसन गरेको नि, हामीले सजेसन त्यही गरेको, अर्थमन्त्रीलाई गरेको सजेसन पनि त्यो 1% लगाएर आम रूपमा के गभर्मेन्टले के न गरेर पैसा उठाएर ल खा भन्ने खालको मात्रै बहस, प्राइभेटले उठायो भन्ने, हामी माध्यम मात्रै किन भन्ने, हामीले कमाएकोमा चाहिँ हामी अडिट भएको छ त्यो चाहिँ हिट गर्न लाउनुहोस् न, गल्ली गल्लीमा चेक गराउन आउनुहोस्, जसले प्राइभेट स्कुल चलाएका छन् त्यसलाई छोड्नुहोस्, एक मिनट पनि नसोच्नुहोस्, उसको मेरो अनएक्सपेक्टेड आर्थिक स्रोत देखिन्छ नि जुन कुरा, त्यसमा वाच गर्नुहोस् न, यत्र आएको छन् सम्पत्ति शुद्धिकरणदेखि लिएर दुनियाँ छन्, त्यहाँबाट मलाई त्यहाँ हिट गर्नुहोस् न।
नियमनमा कडाइ गर्नुहोस्, केही फरक पर्दैन।
कडाइ गर्ने अरू कुरा के भने पब्लिकले डाइरेक्ट नहान्नुहोस्, के अरे हामीले कमाएको इन्कममा ट्याक्स हान्नुहोस्, यो चाहिँ हान्नै पर्छ, यो भएको छैन। यो कुरामा 6% रहेछ तपाईँलाई समग्रमा प्राइभेट स्कुललाई हिर्काएको ट्याक्स उठाएको चाहिँ के अरे अरूले अडिटै नबुझाएको बुझाउने 6% मात्रै छन्, अरू चाहिँ के अरे 94%लाई खोइ छोडेको त, त्यो पैसा उठ्ने यो लाउनै पर्दैन क्या, यहीँबाट पैसा उठ्छ क्या फेरि, जेको उद्देश्यको लागि पैसा उठाउनु खोजेको त्यो उद्देश्य पुरा हुन्छ, उठ्छ।
पैसा जति नै उठ्छ, पैसा कमी छैन।
किन कहाँ छ त, खोइ देख्नु त, खोइ राजस्व अहिले कहाँ हिट गरेको गरेको छ पैसा। तपाईँ हिजो करको बारेमा दोहोरो बहस भयो भने पैसा नतिर्ने मान्छेले गरेको बहस छ क्या, एउटा खालको बहस। पैसा तिर्ने बनाउनु पर्ने राज्य यहाँबाट बाहिर विदेश गयो भने चाहिँ जेमा पनि ट्याक्स तिर्ने खाने एकछिन पनि उम्किने मौका छैन, हामी त काम गरेर खान पाउँदैनौँ भन्ने मान्छेहरू
भनेपछि ट्याक्स नतिर्ने, राम्रो काम नगर्नेहरूले इस्युहरू बटारिरहेछन् हो।
होइन, यो होइन, त्यो बिचको ट्याक्स छल्नेहरूले चाहिँ ट्याक्स छल्नेहरूले, ट्याक्स तिर्नेहरूले होइन, ट्याक्स छल्नेहरूले चाहिँ यो काम गर्यो।
इस्यु डाइभर्ट गर्न खोजिरहेछन् छल्नेहरूले।
यो फेरि पब्लिकको चाहिँ यो एप्रोचै छैन त्यसमा, ट्याक्स तिर्ने छल्नेमा चाहिँ एप्रोचै छैन। त्यो ट्याक्स छल्ने लाग्ने मान्छेहरूले गरेको कुराले गर्दाखेरि राजस्व नउठेर, राजस्व उठेपछि राज्यमा पैसा भएपछि राज्य जस्तो नि भन्छ क्या, गरिबलाई धनी बनाउने काम।
भण्डारीजी, हामी विश्रामतिर लाग्दैछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ हिसानका महासचिव लोकबहादुर भण्डारीसँग। उहाँसँगको संवादलाई म पुनः जोड्न चाहन्छु। भण्डारीजी, जस्तो हामीले जुन खालको चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, जो इतिहासकै सर्वशक्तिमान सरकार, बीपी कोइराला पछिको, बीपी कोइराला त अब सर्वशक्तिमान सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री भनिए तापनि त्योभन्दा माथि त राजा थियो, राज्य सत्ताको मियो राजतन्त्र थियो। अहिलेको यो सरकार त राजा पनि छैन, केही पनि छैन, एब्सोल्युट पावर भएको सरकार हो नि त। यो सरकारको काम कारबाही चाहिँ तपाईँलाई कस्तो लाग्छ? अधिकांश मान्छेको असन्तुष्टि यतिखेरै छ फेरि।
होइन, हुने बेलै यतिखेर हो, किनभने मान्छेले बढी मैले यो हेर्दाखेरि मोमेन्ट हेर्दाखेरि के देखिन्छ भने हुनुपर्ने नै यतिखेर हो, आवाजहरू यतिखेरै उठ्नुपर्छ। प्रतिपक्ष कमजोर भएको बेला र सत्तापक्षबाटै चाहिँ कमजोर भयो भनेर उठिरहेको छ, जति हामीले सोचेको छौँ त्यो गति लिएको छैन भन्ने कुरा सोचेको छ। यो कुरा म पनि हामी नै एब्सोल्युट सहयोग छ। तर कुरा के हो भने यतिखेर आवाज उठेपछि अब यसको व्यवस्थापन गर्ने एक दिनमा सबै कुरा जस्तो बच्चा बच्चीले करायो भनेर भोलिपल्ट पुरै गरिहाल्यो, भोलिपल्टै पुरा गर्ने खालको कुनै पनि बाबासँग क्षमता छैन। तर कुरा के भने बहसको विषय बनाएको छ, जुन स्पिडका साथ अगाडि बढ्नुपर्ने बनाएको छ। त तपाईँको मलाई के लाग्छ भने नि, चिन्तनमा जुन चिन्तन गरेको छ एज अ प्रधानमन्त्रीको लेभलबाट हेर्दाखेरि त्यो चिन्तनमा उहाँकोमा चाहिँ खोट छैन। उहाँ फेरि पनि जनतालाई धेरै केही नै जनतालाई समृद्ध बनाएर जानुपर्छ भन्ने सोचमै फेरि पनि बोलिरहनु भएको छ। उहाँले बोलेकै कारणले हेर्नुहोस्, अहिले रेलको कुरा उठिरहेको थियो हिजो होइन, हिजो पानी जहाजको कुरा उठिरहेको छ, बाटो निर्माणको कुरा उठिरहेको छ, अब आर्थिक समृद्धिको कुराहरूमा चाहिँ आर्थिकमा चाहिँ मान्छेको ट्याक्स तिर्नुपर्ने अनि यस्ता खालका सिन्डिकेट बनाएर बस्ने मान्छेहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ तोड्नुपर्छ भन्ने लेभलमा बहस चाहिँ कम्ती सुरुवात भएको छ। घटनाहरू कसै कसै हुन चाहिँ निर्मला हत्याकाण्ड भइरहेछ हेर्नुहोस्, मान्छेहरू पुलिसहरू इन्भल्भ छ कहाँ छ के भनेर यस्ता खालका बहसहरू। किनभने हिजो के अरे विभिन्न मान्छेहरूसँग विभिन्न शक्ति केन्द्रसँग धाउने मान्छेहरू त यहीँ नै छन् नि, ती मान्छेहरूले गर्ने गतिविधि त यही नै खालको छ। अब अहिले स्थायी सरकार हुँदाखेरि मान्छे एक खालको हच्किएर अर्को खालको स्टेपमा जान्छ कि अधिनायक आउन आँट्यो भने प्रतिपक्षले भनिरहेछ। स्थिति त बहस धेरै खालका बहसहरू भइरहेछन्। मलाई के लाग्छ भने मलाई प्रधानमन्त्रीलाई जुन ढङ्गले मैले चिनेको छु, जुन ढङ्गले बुझेको छु र जुन ढङ्गले आम पब्लिकले बुझेका छन् र त्यो ढङ्गले उहाँलाई मत हालेका छन्, त्यो कुरामा उहाँले कुनै पनि कुरामा उहाँले सेक्रिफाई गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँको हिजोको एटिच्युड र उहाँसँग कन्टिन्यू आज पनि भइरहेको एटिच्युडमा प्रब्लम हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। र उहाँले नेपाली जनतालाई केही न कुनै न कुनै स्टेपमा पुर्याएर जानुहुन्छ भन्ने लाग्छ। त्यो एक्सपर्टिजम अर्थमन्त्रीमा छ हेर्नुहोस्, झिस्की उहाँले भनेकै छ, सुनेकै हामीले सुनिरहेको छौँ। मलाई 2 वर्ष तपाईँले गाली गर्नुहुन्छ, तेस्रो वर्षदेखि म मेरो प्रश्न गर्न थाल्नुहुन्छ भन्नुभएको छ होइन। सम्पूर्ण योभन्दा अगाडिका अर्थमन्त्रीहरू पनि उहाँको ब्याकअपमा के अरे चर्चाका परिचर्चाका पात्र बनेका थिए। आज लिडरसिपमा जो जो हुनुहुन्छ, हिजो अर्थमन्त्री हुने मान्छे त्यो अर्थ मन्त्रालय एउटा आकर्षणको केन्द्र हुँदाखेरि उहाँ ब्याकअपमै बसेको अर्थमन्त्री हुनुहुन्थ्यो, आज फ्रन्टमा देखिनु भएको छ। यसो हेर्दाखेरि मलाई के लाग्छ भने आउँछ हेर्नुहोस्, चेन्ज त हुन्छ हुन्छ, तर के भने धेरै खालको एक्सपेक्टेसन छ। स्थानीय त म अधिकार सम्पन्न हुँ भनेर मागिरहेछ, प्रदेश सरकार म एउटा खालको स्थितिबाट जान्छु भनिरहेछ, मलाई पनि अधिकार चाहियो, म त्यत्तिकै चलाउँछु भनेको छ। अहिले अब केन्द्रले फेरि कति पावर दिने, फेरि डेलिभर गर्दाखेरि कति समस्याहरू क्रिएट हुन्छ, ती खालका बहस पनि आन्तरिक रूपमा म्यानेज गर्नुपर्ने छ। अब फेरि पार्टी एकीकरण गरिरहेको छ सरकारले, सरकारमा बसेको पार्टी एकै ठाउँ बसेर दुईवटा पार्टी एक ठाउँ मर्ज भएको पार्टी छ, उनीहरूको व्यवस्थापन गर्नु परेको छ। बहस त छ, नयाँ ढङ्गले बहस त सुरु भएको छ, किनभने सङ्गठनदेखि लिएर सरकारदेखि लिएर सम्पूर्ण कुरामा एक्सपेक्टेसन छ। त्यस कारण यो कुरा पुरा गर्नलाई त्यो लिडरसिपमा केही समय लागेको हो। वास्तवमा मलाई त मोमेन्ट आउँछ जस्तो लाग्छ।
भनेपछि समाजको आधार संरचनाहरू जे जस्ता खालको कुराहरू छ त्यो बत्किन बाँकी छ।
होइन, भत्किनु तपाईँ एउटा चाहिँ मान्छेको चिन्तनमा त मेरो चिन्तनमा म हिजो शासित भएको तरिका र आज नयाँ ढङ्गले शासित हुने कुरामा चाहिँ फरक छैन र। अनि मेरो चिन्तन म त्यो ढङ्गले एकैचोटि डाइभर्ट हुने यहाँ आउनु पाउँछु र? पाउँदै पाउँदैन। फेरि विभिन्न विभिन्न जाति जनजाति सम्पूर्ण मान्छेहरूको मानसिकता हेर्नु न, त्यो मान्छे गाउँमा बस्ने मानसिकता र यहाँ सहरमा बसेर सर्टेन लिडरसिप दिने मान्छेहरूको बिचमा त डिफ्रेन्स छैन त। त्यहाँ दबिएकै फिल गरिरहेको छ, फेरि पनि उठिसकेको छैन नि त, उठाउनु त यही लिडरसिप आउनुपर्छ।
यो लिडरसिप आउने खालको बहस हामीले गर्नुपर्छ। त्यस कारण यो कुरा चेन्ज त हेर्नुहोस्, मान्छेको मानसिकतामा परिवर्तन क्रमिक रूपमा आउनुपर्छ। त्यस कारण राज्यले त्यसमा लगानी गर्दै जानुपर्छ र त्यो चेन्ज आउँछ भन्ने लाग्छ मलाई।
तर सरकारले असन्तुष्टि पनि रुचाउन सकेका छैन, आक्रोश पनि रुचाउन सकेका छैन। जस्तो कहिलेकाहीँ विपक्षीहरूप्रति अरिङ्गाल भएर खनिनु, आक्रमण गर्नु भन्ने खालको विपक्षीप्रति असहिष्णु पनि प्रधानमन्त्री आफै नै बनिसकेको अवस्था छ होइन, त्यो खालको छ एउटा कुरा।
अनि यी भाषा होइन, उहाँलाई के लागेको भने उहाँलाई के छ भने जुझारु कार्य पार्टी बन्नु पऱ्यो, उहाँले त्यो दृष्टिकोण भन्न खोजेको जस्तो लाग्छ। फेरि पनि हेर्नुहोस्, अर्को कुरा लागेर काङ्ग्रेसलाई झम्टिहाल्नु, अर्को पनि को पार्टीलाई झम्टिहाल्नु भन्न खोजेको होइन। उहाँले गरिरहेका कतिपय कुरा, उहाँहरूले उठाइरहेको इस्यु पनि हेर्नु न, उहाँले गोविन्द केसीलाई आधार बनाएर उहाँहरू के अरे त्यो आन्दोलनमा काङ्ग्रेसले झन्डा उठाएर हिँडेको होइन र? अनि त्यो गोविन्द केसीले आन्दोलनमा स्थगन गर्नका राज्यले स्थगन गराएका भोलिपल्ट काङ्ग्रेस खोइ ऊ के नियतमा छ भने काहीँ न काहीँ मान्छे मरोस् अनि अरू घटनामा जाउँ भन्ने खालको लेभलबाट बहस भएको हो कि भनेर मन्त्रीलाई के अरे प्रधानमन्त्रीले लागेको हुनसक्छ। निर्मला हत्याकाण्ड केस हेर्नुहोस् न, अरू सबै कुरा मिल्न सक्ने, पुलिसको इन्भल्भमेन्ट छ यहाँ त, राज्य त काहीँ न काहीँ यो सबै प्रमाण नष्ट गरेर एउटा ढङ्गको गइरहेको स्थितिमा देखिरहेछ नि। घटना त प्रधानमन्त्रीले त्यहाँ के अरे बलात्कार गरौँ भनेर भनेको त होइन होला नि त, तर राज्यसँग त जोडिन्छ नि त्यो कुरा त। तर उहाँ त्यो कुराको आरोपलाई चाहिँ खण्डन गर्नको लागि विभिन्न खालको संयन्त्र लगाएन। अहिले पनि भन्नुहुन्छ म जहाँ गएर निकाल्छु भनिरहनु भएको छ।
तर एउटा बलात्कार र एउटा हत्याकाण्डले राज्य सत्ता हल्लिन्छ यहाँ।
तर त्यो अलि छ, तर हल्लिने के भन्छ भने त्यहाँभित्र हिजोका संयन्त्र धेरैवटा शक्ति केन्द्रमा धारा बसेर धेरै खालको रिपोर्ट गरेर बसेका मान्छेहरू छन्। आज त्यो कुरालाई अहिले सेन्ट्रलाइज गर्न खोजिरहेछ, अलिकति डाइभ गर्न खोजिरहेछ, अलिक नयाँ ढङ्गले जान खोजिरहेछ। हिजो तपाईँहरूलाई अहिले क्याबिनेट निर्णय पनि आइरहेछ नि, चर्चा परिचर्चा आइरहेछ नि। क्याबिनेट निर्णयमा बस्दा बस्दै मन्त्रीले चाहिँ एसएमएस गरेर के अरे बाहिर निर्णय फालिदिएको छ। आज अलिकति सिस्टमेटिक म्याच्योर निर्णय फाल्नु पऱ्यो भन्नाले अब केही बहस पनि भइरहेछ, सूचना लुकायो भनेर बहस भइरहेछ।
सूचना लुकाइरहेछ पनि भन्छन्।
तर किनभने अब कतिपय म्याच्योर निर्णय नहुँदाखेरिको राज्य चाहिँ फितलो पनि भएको हिजो अस्तिका निर्णयहरू पनि देखिरहेछ। एउटा निर्णय गरेर सार्वजनिक हुँदाखेरि भरे अर्को पनि अहिले पनि के अरे कति मन्त्रीहरू त्यो कुरामा प्र्याक्टिस एउटा ढङ्गले भइरहेछ। मान्छेहरूलाई प्र्याक्टिसमा चाहिँ फरक त आएको छ, त्यो मलाई लागेको, तर त्यो नै कुरा हो होला भन्ने लाग्दैन। तर प्रधानमन्त्रीमा मलाई के लाग्छ भने प्रधानमन्त्रीको चाहिँ न आफ्नो भोलिको कमाएर म केही सन्तानलाई मेरो सन्तानलाई कमाउनु पर्ला भन्ने उहाँसँग त्यो चिन्तन पनि छैन। आफूसँग भएको सम्पत्ति उहाँले चाहिँ एउटा चाहिँ फाउन्डेसनलाई हस्तान्तरण गरिसक्नु भयो, उहाँसँग के छ र? अब वास्तव राज्यलाई के दिँदै जानुपर्छ भन्ने मान्छेको मानसिकता हो।
तर तपाईँले भन्नुभयो जस्तो पुराना मान्छे छन्, जो पुराना मान्छेहरू छन् ती बिचौलिएका रूपमा छन्, ती व्यापारीका रूपमा छन्, ती विभिन्न अब माफियासम्म त नभनौँ, तिनका विभिन्न खालका चाहिँ रूप धारण गरेका छन् र तिनको चङ्गुलमा प्रधानमन्त्री ओली परेको छन् भन्छन्।
तपाईँले बुझ्ने एउटा पार्ट हो चाहिँ राज्य कसरी उठेको छ। हिजो 9 महिने कार्यकालमा प्रधानमन्त्रीले एक्साइटेड बनाएर ल्याएको हो। तपाईँलाई भनौँ मैले एक्साइटेड बनाएर आम पब्लिकलाई एक्साइटेड बनाएर ल्याएको थियो। ती सबै खालका के अरे स्टेपमा सपोर्ट गर्ने सबै खालका संयन्त्रलाई चिन्दै अनि जब पब्लिकलाई पनि एक्साइटेड बनाएर 9 महिने कार्यकाल सिद्धियो उहाँको। त्यसपछि उहाँले फेरि त्यो बिचमा चुनावी माहौलमा आफ्नो खालको एउटा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई देखेरै, सामान्य प्रधानमन्त्रीलाई देखेरै मान्छेहरू चाहिँ एउटा चाहिँ मत हाल्न लालायित भयो, पार्टी पनि एलायन्स गर्नुभयो, एउटा खालको मोमेन्ट ल्याउनु। त्यसपछि मान्छेको एक्सपेक्टेसन अब त्यही खालको त्यही उत्साहित मात्रै बनाएर त हुँदैन नि, पपुलर कुरा गर्न अब व्यवस्थापन गर्न खोज्दाखेरि के के त्रुटिहरू देखेका छन्। तर व्यवस्थापकीय पक्ष 2 वर्षमा हेर्नु न, मैले गाउँमा अस्ति जाँदाखेरि के देखेँ भने मेरो चाहिँ मैले इन्सुरेन्स गरेको, मेरो औषधि गर्न चाहिँ हस्पिटल जानुपर्ने भने मान्छेलाई के भन्ने मानसिक रूपमा मैले हेल्थ चेकअप गर्नुपर्छ, मेरो इन्सुरेन्स छ भन्ने खालको कन्सेप्ट डेभलप हुँदै गइरहेछ। मान्छेलाई पैसै गोजीमा हुनुपर्छ होइन कि मैले सर्टेन पर्सेन्ट चाहिँ के अरे यति हाल्यो भने मेरो इन्सुरेन्स भोलि मेडिकलमा रिपोर्टमा सबै सपोर्ट गर्ने रहेछ भन्ने राज्यले सामाजिक सुरक्षाको कन्सेप्ट उठ्दैछ। फेरि अब एजुकेसनमा यातायातमा होइन यी खालका जति पनि शिक्षा स्वास्थ्यहरूमा जुन खालको इन्डाइरेक्ट ढङ्गले लगानी गर्दै गएपछि मान्छेलाई आम रूपमा समृद्ध बनाएपछि भइहाल्यो नि। हुने कुरा एक दिनमा हुने चिज छैन, दिनु परेको छ तपाईँलाई। गोजीबाट ठ्याक्क पैसा दिएको कुरा जस्तो सजिलो छैन नि। मागेको छ अहिले पहिले जस्तो हुन्छ नि भत्ता आउँथ्यो के आउँथ्यो
तर राज्यले अलिक बढी नै सपना बारेको जस्तो बान भइरहेछ नि त मान्छेलाई।
होइन, सपना त होइन, सपना नबानेको होइन, सपना होइन, सपना
सिन्डिकेट हटाउँछ भन्नु हट्यो भनिसक्यो, होइन औपचारिक रूपमा हटिसक्यो, निर्णय भइसक्यो भन्छ, सिन्डिकेट पनि हटेको छैन।
होइन। तपाईँलाई भनौँ सपना नबाँडेको रेलको कुरा हुन्थ्यो दिमागमा। अरे आज नाका खुल्थ्यो, आज चाइनासँग नाका खुल्थ्यो होला नि, आज बन्दरगाहको कुरा उठ्थ्यो होला, आज पानी जहाजको कुरा उठेर आएर आज के अरे कोशी के अरे नारायणी र त्रिशुलीको के अरे यी खालको कुरामा चाहिँ कम्तीमा बन्दरगाहहरू बनाएर ल्याउन सकिन्छ भन्ने कुरामा बहस त भइसक्यो नि। यातायातको सुविधा त्यो ढङ्गले आउने रहेछ नि त, हाम्रो नदीहरू पानीहरू त्यो युटिलाइज गर्न पाइने रहेछ नि त होइन। आज इलेक्ट्रिसिटीको चाहिँ कुरा उठिरहेको छ, आज हिजो हामी कति घन्टा 8, 10, 12, 14 घन्टासम्म हामी बसेको होइन र। आज सुविधा हुँदाखेरि के भयो खै, क्रय खर्च आफ्नो खर्च त कम हुँदै जाँदो रहेछ नि त होइन। अब ठुल्ठुला बसहरू ल्याएर गाडीहरू ल्याएर चाहिँ सहरमा चाहिँ सानो सानो बसहरू हुँदा हटाउँदै अब चाहिँ अर्को पब्लिकली सेक्युर गर्दै जानुपर्छ भनेर बस त जे होस् नयाँ ढङ्गले बस भएको छ। मलाई के लाग्छ भने यो सरकारले यी कुरालाई इस्टाब्लिस गर्छ भन्ने विश्वास चाहिँ छ मलाई चाहिँ।
जे होस् तपाईँ सरकारको काम कारबाही प्रति सन्तुष्ट हुनुहुन्छ।
होइन, म काम कारबाही भनेको कतिपय कुराहरूमा बहस मेरो पनि आलोचना हुनसक्छ, तर म के भन्छ नि, म एटिच्युडमा उहाँको चाहिँ उहाँले कल्पना गरेको सपना, उहाँले सोचिरहेको कुराहरूमा चाहिँ उहाँले पुरा गरेर छाड्नुहुन्छ। यो कुरा चाहिँ हो उहाँलाई त्यो कुराको। अरे फेरि उहाँ त्यो खालको शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ र त्यो फाउन्डेसनमा त्यस्तै खालको अर्थमन्त्री पनि हुनुहुन्छ, त्यस्तै खालको सोचमा पार्टी पनि एलायन्स बनाएको छ, पार्टी पनि एउटा बढी आशावादी छ।
जे होस् तपाईँ आशावादी हुनुहुन्छ। जस्तो शिक्षा क्षेत्रमा सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ कि 20% बजेट छुटाउने भन्ने, तर 20%को सट्टा 11%, त्यो पनि 10 + 1 भनेको छ।
तपाईँ म यो शिक्षामा त अरू तपाईँले यसरी अहिले बहसेको कुरा तपाईँ हेर्नु है, के अरे ती अस्थायी शिक्षकहरूले स्थायी हुनु पर्यो भन्छ, करारमा बसेकाले के अरे आउनु पर्यो भने सबै तलमा मात्रै पैसा जाने कुरा सोचिरहेको छ।
हजुर।
टिचरहरू त्यो खालको आवश्यकतै छैन। एउटा स्कुलमा एउटा विद्यार्थीलाई 4 जना टिचर आवश्यक छ, भएको त्यो छ। अब मर्ज गर्ने, हिजो स्कुल खोलिँदा त जहाँ भन्नु मान्छेले पब्लिक के अरे एकदम उत्साहित हुँदै स्कुल मात्रै खोल्ने भयो, स्कुल चल्ने कुरा कसैले सोचेन, त्यहाँ हुने अपरेसन कस्टहरू कसैले सोचेको छैन। अहिले जति बजेट छुट्याउनु छ सबै तलमा जान्छ। त्यहाँ भन्नु अझै भन्नु अहिले जुन जति डिमान्ड छ नि के अरे दरबन्दीको, दरबन्दी दिने अनि आफ्नो नियुक्ति गर्ने भएको कारणले भएको समस्या हो क्या। त्यस कारण यो कुरा चाहिँ रियलिस्टिक ढङ्गले अब जस्तो अहिले नयाँ जेनेरेसन त प्रत्येक वर्ष कति पर्सेन्ट नयाँ जेनेरेसन त्यहाँ टिचिङमा छिराउने हो, त्यो कुरा खोइ कन्सेप्ट। अहिले यङहरू जसले ल्याङ्ग्वेजको प्रब्लम नभएको, टेक्नोलोजीमा युज गर्न के अरे नजान्ने, के अरे जान्ने, यी सबै कुरामा यङहरू आइरहेछ, उसलाई टिचर बनाउनु पाइन्छ। टिच टु टिचर के टिच फर के भन्ने टिच फर नेपाल भन्ने अर्गनाइजेसनले त्यसै डोर के अरे आफ्नो फाउन्डेसन चलाइरहेछ।
टिच फर नेपाल।
त्यो गर्नै पर्दैन गभर्मेन्टले त्यसरी त्यो कुरा गर्यो भने सर्टेन पर्सेन्ट 20% चाहिँ हामी न्यू जेनेरेसनलाई टिचरमा हाल्छौँ भनेर जाने हो भने त नयाँ खालको आउँथ्यो नि त। तर कुरा के हो भने हिजै बसेका मान्छे, हिजै त्यो के अरे हिजो व्यवस्थापनलाई खुसी पारेर चाहिँ अस्थायी टिचर लिएका मान्छेहरू आज हेर्नुहोस् ज्यालादारीहरूले आज यो के अरे कब्जा गरेर बसेका छन्, आन्दोलन गर्छन् उनीहरू, के अरे केन्द्रीय समिति बन्छ अनि उनीहरू चाहिँ गाउँदेखि कब्जा गरेर स्थायी गर्नु पऱ्यो भने आमरणमा बस्छन्। यो कुराको इन्डिङ हुनु पर्दैन, तलमा घटाउनुपर्छ र के अरे स्रोतमा लगानी गर्नुपर्छ। वास्तवमा हुनुपर्ने ठाउँमा, गर्नुपर्ने ठाउँमा, त्यहाँको वस्तुस्थितिले मागेको कुराहरूमा दिने एकाडेमिक कुराहरू भने मलाई त ल हेर्नु है, म प्राइभेट स्कुल बन्द हुन्छ भन्छु।
अन्ततोगत हुन्छ।
अन्ततोगत हो भने म तपाईँलाई कहाँ भन्छु भने जबसम्म राज्य स्ट्रेन्थेन गरेर राज्यले यी खालका सबै खालका समस्यासँग पब्लिकलाई एवेरनेस गरेर पब्लिकको चाहिँ एप्रोचबाट ती कुरा हट्दैन। जतिसुकै एउटा मन्त्रीलाई भन्ने गाली गर्ने जति
तर तपाईँहरूलाई व्यावसायिक रूपमा हानि होला नि त, फेरि तपाईँहरूको स्थान कहाँ पुग्ला, तपाईँहरू भडारिएला।
होइन, हामी चाहिँ अर्को ढङ्गले गइहाल्छौँ नि। म तपाईँलाई मैले अघि भनेँ न, सरकार एक स्टेप अगाडि हुने गरी हामी एक स्टेप अगाडि हुने गरी नमुना स्कुल बनाउन त्यसलाई अर्को खालको इन्भेस्टमेन्ट हामी फेरि पनि हामीसँग एक एट्र्याक्सन राख्ने गरीको तयारी दिमाग त हो नि। हामी त्यो तयारीमा हामीलाई स्ट्रेन्थेन गर्छौँ, हामी जति टिक्छौँ। फेरि तपाईँलाई म भन्छु प्राइभेट बिच पनि प्रतिस्पर्धा छ नि त, तपाईँले देखेको छ नि होइन, प्राइभेट स्कुलहरूको बिच पनि प्रतिस्पर्धा छ भने तीव्र प्रतिस्पर्धाको बिचमा हामी टिक्छौँ।
तीव्र प्रतिस्पर्धा छ।
हामी टिकेर आएको कारणले सरकारसँग फेरि प्रतिस्पर्धा गर्छौँ। राज्यले उसलाई राम्ररी लगानी गर्ने उसको निर्णयमा भर पर्छ। राज्यले लगानी गर्ने कुरा चाहिँ हामीले चाहिँ पर्सनल लगानी गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ हामीले। त्यस कारण त्यो कुरामा हामी नयाँ टेक्नोलोजी युज गर्ने, ग्लोबल्ली हामी कम्पिट गर्ने खालको थटमा जान्छौँ। त्यस कारण हामी प्रतिस्पर्धी भएर जाँदाखेरि सर्टेन बस्छन्, राज्यले नै दिन्छ जित्ने।
भण्डारीजी, अब तपाईँ बताइदिनुहोस् कि शिक्षालाई समृद्धिसँग जोड्न निजी क्षेत्र र सरकारले के गर्नुपर्छ?
एक तपाईँलाई म भने पहिलो कुरा त हामीले यो राज्यले चाहिँ शिक्षामा जति तपाईँले अघि भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा कमिटमेन्ट गर्ने होइन कि राज्यले आवश्यकताको आधारमा लगानी गर्नुपर्छ। राज्यले तलदेखि स्थानीय तहदेखि गर्नुपर्छ। बस एउटा मैले दुई तिनवटा कुरा भनेको छु। एउटा कुरा के भने जसरी क्याम्ब्रिज युनिभर्सिटी आज कन्सटेन्ट क्याम्ब्रिज युनिभर्सिटी वर्ल्डको चाहिँ ग्रेडिङ 1, 2, 3 मा पर्छ, त्यसरी नै टेक्नोलोजी हामीले पाठ्यक्रम बसाउँदाखेरि 6 महिना अगाडि पाठ्यक्रम हामी बस प्रत्येक वर्ष पाठ्यक्रमको बहस हुनुपर्छ। यो 10-10 वर्षमा पाठ्यक्रम बहस अन्त्य गर्नुपर्छ। प्रत्येक 6 महिनामा जस्तो भन्छ नि सेसन सुरु हुन वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्म 6 महिना हुन्छ नि, त्यो 6 महिनामा बहस हुनुपर्छ काफी प्रत्येक वर्ष, र अर्को 6 महिनामा त्यसलाई एक्जिक्युट गर्नुपर्छ र त्यसको एवेरनेस क्रिएट गर्नुपर्छ। तपाईँ कमा मात्रै चेन्ज भयो भने अब योचोटि कमा चेन्ज हुन्छ भनेर पाठ्यक्रममा कमा समेत चेन्ज गरेर जानुपर्छ। र किताब बेच्ने कुरामा सोच्नु हुँदैन। मैले यो राज्यलाई अहिले भनिरहेको छु, मैले के अरे PDF बनाएर चाहिँ अब टेक्नोलोजी युज गर्न लाउनुपर्छ र किताब किन्ने कुरामा समस्या छैन, जहाँबाट पनि किताब आफ्नो डाउनलोड गर्ने हेर्ने बनाउनुपर्छ। यो खालको एउटा चाहिँ हामीले यो यी सानो सानो कुरामा म्यानेज गऱ्यौँ भने हामीले ठुल्ठुलो कुरा सपना बाँडिसकेका छौँ। हामी सानो कुराबाट हामीले सामान्य ढङ्गले पनि तपाईँको पहुँचमा, सामान्य पब्लिकको पहुँचमा हामीले हाम्रो टेक, हामीले सोचिरहेको कुरा, हामीले बनाइरहेको करिकुलम र त्यो कुराहरूलाई डेलिभर गर्न सक्छौँ। करिकुलम नै हो सबैभन्दा ठुलो कुरा चाहिँ। एउटा मान्छे बनाउने चाहिँ करिकुलम जति अपडेट गर्छौँ, समय सन्दर्भ अनुसार लान्छौँ, त्यो अनुसार लान गयौँ भने हामीले समृद्ध नेपाललाई देख्ने कुरामा हामीले शिक्षाले योगदान गर्ने कुरा चाहिँ यही खालको पाटोबाट हुन्छ, करिकुलममै पाटो हुन्छ। त्यस कारण करिकुलम नै समृद्ध बनाउनुपर्छ कि हामीले नबुझेको नथाहा पाउने कुराहरूमा होइन ग्लोबल्ली अनि कम्पिट गर्ने खालको लेभलमा म्याचिङ गराइदिनुपर्छ। र राष्ट्रिय एउटा सरकारले गर्ने कुरा, राज्यले यो चाहिँ राज्यले गर्छ, अरूले गर्न सक्दैन।
त्यो सरकारले गर्नु पर्यो, राज्यले गर्नु पर्यो, निजी क्षेत्रले के गर्नुपर्छ?
राज्य निजी क्षेत्र त हेर्नुहोस्, त्यसमा त्यसलाई डेलिभर गर्ने कुरामा सहज ढङ्गले राज्यलाई पहुँच पुर्याउने र त्यस्तो टेक्नोलोजीहरूलाई राज्यलाई चाहिँ जानकारी गराउने, ती खालकोमा म्याचिङ गर्ने र त्यो खालको ढङ्गले हामीले लगानी गरेर अगाडि बढिदिने। र हामीले त्यो ढङ्गले गऱ्यौँ भने अनि हामीले अर्को कुरा पनि सोच्ने हो, एउटा मात्रै पार्ट सोच्ने, हामीले इन्टरनेसनल लेभलको चाहिँ हब पनि बनाउनुपर्छ, एजुकेसन हबको रूपमा डेभलप गर्नुपर्छ, विदेशीहरूको पैसा यहाँ ल्याउनुपर्छ। हामी यहाँ बस गरिरहेको छौँ, हामी कस्तो गरी यहाँ आउनु पर्नुपर्छ, यहाँको क्लाइमेटको कारणले पढ्नु पाउनु पर्नुपर्छ।
विदेशीहरू यहाँ पढ्न आउनु पर्यो।
जसरी के अरे ब्रेन अहिले चाइनाले सेन्ट्रलाइज गरिरहेछ, अमेरिकालाई च्यालेन्ज गरिरहेछ, त्यसरी नै हामीले नेपाललाई पनि त्यो खालको विकास गऱ्यौँ भने मात्रै अनि हामीले सहरलाई विकास गर्न सक्छौँ। एउटा सहरलाई आइटिबी सहर बनाउन सक्छौँ, अर्को सहरलाई चाहिँ के अरे इन्डस्ट्रियल सहर बनाउन सक्छौँ, अर्कोलाई के गर्न सक्छौँ, यो सबै ब्रेन्डमै डिपेन्ड छ। अहिले तपाईँ मेन पावर सबै के अरे विदेशीको छ, अनि हामी सोच्छौँ अर्कै कुरा सोचेर हुनेवाला छैन। हामी सम्पूर्ण मान्छेको श्रम उत्पादन गरिरहेछौँ, श्रमिकहरू उत्पादन गरिरहेछौँ र हामी विदेशमा पठाइदिने काम गरेका छौँ। हामी यहाँ गर्नुपर्छ सोचेकै छैनौँ। यहाँ गर्ने कुरा चाहिँ यो खालको एजुकेसन हबको रूपमा डेभलप गर्नुपर्छ। त्यो हबको लागि हामीले के गर्नुपर्छ, हाम्रो लगानी गर्ने इन्भाइरोमेन्ट पनि दिनुपर्छ र सँगसँगै राज्य पनि त्यही ढङ्गले उदार्नुपर्छ। गभर्मेन्ट एक्लैले एउटै पिपिपी मोडलबाटै जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिपबाटै जानुपर्छ, P3P मोडलमा जानुपर्छ।
3P मोडलमा जानु पर्यो।
त्यो पार्टनरसिप गयो भने राज्य समृद्ध हुन्छ। एउटा सहरबाट न प्राइभेट स्कुल कहाँ बस्ने, सरकारी स्कुल कहाँ बस्ने, मेडिकल कहाँ बस्ने, इन्जिनियरिङ कहाँ बस्ने, यी खालका कति इन्जिनियर चाहिन्छ हामीलाई, हामी कति डेलिभरी गरेर पठाउने बाहिर, हामी सप्लाई पनि गर्नु पर्ने, किनभने हाम्रो रेभेन्यू जेनेरेट पनि गर्नु परेको छ। राज्य त्यसै एउटा मात्रै पार्टबाट चाहिँ सर्लक्क पढाइदिएर उत्पादन गरेको कारणले मात्रै राज्य बन्ने होइन, सम्पूर्ण कुराले राज्य बन्ने हुँदाखेरि सम्पूर्ण कुरामा चाहिँ हामी पनि त्यत्तिकै पार्टिसिपेट हुनुपर्छ। र ती कुराहरूमा हामीले च्यानलमा हामीले भन्न सक्छौँ, हामी यी कुरामा हाम्रो सुधार हुन् होइन। युनिभर्सिटीको कुरामा अब त कन्सेप्ट बाहिर के हुन्छ, धेरै फिनल्यान्डमा त युनिभर्सिटीको कुरा एजुकेसनको कुरा धेरै अगाडि हो नि होइन। अब यहाँ युनिभर्सिटी ड्रिम युनिभर्सिटी सबैलाई दियो भइहाल्यो नि, प्राइभेट कलेजहरूलाई नयाँ नयाँ कोर्स डेभलप गर्छ, लागु उसले पढाउँछ, नयाँ मान्छे जेनेरेसन उत्पादन गर्छ। तपाईँ किनभने एक एकजना मान्छे चाहिएको छ, सबै कुना कुनामा मान्छे आइडियोलोजी क्रिएट गर्ने मान्छे आएको छ, कन्सेप्चुअल कुरा क्रिएट गरेपछि पो अलिक बन्छ त। अनि यहाँ उत्पादन गर्ने जहाँ त्यहाँ काम गराउनु जाँदैन क्या, सबै ठाउँमा जाने बनाउनु पऱ्यो क्या। जानको लागि ठाउँ अनुसारको चाहिँ एजुकेसन डेभलप गर्नु दिनुपर्छ होइन। चिया बगान इनाममा चिया बगानलाई समृद्ध बनाएर त्यसलाई अझै अब टुरिज्मको सेक्टरमा पनि डेभलप गर्ने गरेको एजुकेसन त्यहाँ दिउँ भने त्यहाँको ग्रोथ त भयो नि त, त्यहाँको मेन पावर उत्पादन चाहिरहने, एकै दिनमा बन्ने त होइन नि। तपाईँको एजुकेसनमा गार्डन बनाउँछ, यहाँ त सामान्य मालीहरू भए हुन्छ भन्ने पनि हामी थट गर्छौँ नि, हामी होइन। त्यहाँ त के अरे त्यो के अरे उसको बारेमा वन विभाग के अरे फरेस्ट एजुकेसनको बारेमा चाहिँ के अरे हामीले पढाइदिउँ भने पो होइन, पिएचडी गर्छ होइन।
एउटा कमिलाको बारेमा पिएचडी गर्छन् मान्छेहरू।
मैले भन्नु खोजेको के अरे फरेस्ट्रीको बारेमा हामीले पढाइदिउँ भने पो एउटा बिरुवा कसरी रोप्नुपर्छ, त्यो बिरुवालाई के के चाहिन्छ भन्ने कुराले अनुसन्धान गरेर बिरुवा रोप्छ अनि पो त्यहाँ बन्छ त। हो त्यस्तो मान्छे उत्पादन गर्नुपर्ने हामीले थर्ड गर्नको लागि एजुकेसनलाई एकदम फ्रिली कम्पिटिसन गर्न दिनुपर्छ र आउन दिनुपर्छ। त्यो कारण हामी त्यो गर्न दियो भने हामी धेरै मान्छे आउँछन् अनि ब्रेन्डहरू डेभलप हुन्छ। ब्रेन्ड भएपछि श्रमिक उत्पादन हुनु परेन, सबै मेसिन उत्पादन गरे भइहाल्यो। इजरायलको व्याख्या गरिरहेको छौँ हामीले के अरे उसमा एग्रिकल्चरमा।
जस्तो तपाईँले एउटा चाहिँ सफल शिक्षालय चलाएर चाहिँ एउटा शिक्षाको चाहिँ व्यवसायी भन्नुभएको छ होइन, ठुलो कलेज पनि चलाइरहनु भएको छ, तपाईँको राजधानीमा त कलेज एकदम प्रतिष्ठित पनि छ। अब तपाईँ यो एउटा शिक्षालय चलाएर भन्दा यो पुरै देशलाई मुहार फेर्नको लागि राजनीतितिर पो लाग्नुपर्ने हो कि भन्ने आवश्यकता तपाईँलाई खड्कियो कि खड्किएन?
होइन, तपाईँ राजनीति त मसँग सोचै छैन।
चुनावमा उठ्ने सम्भावना तपाईँ कतिको छ?
तर म एउटा दुईवटा कुरा भन्छु, श्रमिकसँग माने गाउँमा गाउँ पब्लिकहरूसँग जनताहरूसँग भिजेर एउटा मान्छे सब पसिना बिहानदेखि बेलुकासम्म गरेर उसका अप्ठ्यारो सजिला सम्पूर्ण सहयोग गरिरहेको मान्छेलाई अनि यहाँ हामी सर्टेन एउटा के व्यवसाय गऱ्यौँ अनि नेताहरूसँग पहुँच भनेको आधारमा त्यहाँ गएर सर्लक्क एउटा मान्छेलाई किल गर्ने खालको सोच केही समय हो यो केही समय हो, यो केही समय हो।
तर सर्लक्क सांसद भनेर आइरहेछन् शिक्षा व्यवसायीहरू कतिपय अहिले पनि छन्।
मलाई तपाईँलाई अब 10 वर्ष होला, अब दुईवटा कार्यकाल, त्यसपछि हुँदैन। त्यो पनि तलको पब्लिक पनि एजुकेसनकै कारणले जान्ने भएर आउँछ। एजुकेसन डेलिभर गर्ने ठाउँ बनाउनुपर्छ, जान्ने हुन्छ, यस खालको मान्छेलाई कसरी पछार्नुपर्छ भन्ने पनि उनीहरूलाई थाहा हुन्छ। त्यसपछि भनेको हामीले के गर्ने, हाम्रो तपाईँलाई दुईवटा कुरा छ फेरि, पार्लियामेन्ट अप्पर हाउस र लोवर हाउस छ। अप्पर हाउसले हामीलाई सपोर्ट गर्न सक्छ, हामी एक्सपोर्टको रूपमा त्यहाँ जान सक्छौँ बरु।
राष्ट्रिय सभामा तपाईँ जान सक्नुहुन्छ, तपाईँको इन्ट्रेस्ट छ,
होइन, हामी जस्ता मान्छे धेरै होइन, म व्यक्तिगत मेरो त इन्ट्रेस्ट म अहिले छैन, मेरो छैन होइन, म त के त्यो विज्ञहरूको त्यो सभा हो क्या, त्यो चाहिँ तल चाहिँ पार्लियामेन्ट लोकल जनप्रतिनिधिहरूको सभा हो, यो चाहिँ विज्ञहरूको, यसले चाहिँ कतिपय कुरा चाहिँ इनम्याच्योर भएको कुरालाई म्याच्योर बनाउने ठाउँ हो त।
तपाईँ नभए पनि तपाईँ जस्ता मान्छेहरू।
तर यो पनि पोलिटिक्स भइरहेछ अहिले, सबै पोलिटिसियन हुने म जस्तो होइन, तपाईँले अहिले सोधिरहनु भएको छ नि, म स्कुल चलाउँछु त पोलिटिक्स गर्न चाहन्छु भने मलाई मेरो त्यो तपाईँले यसो दिमागमा के हालिदिन्छ, म पोलिटिक्स पनि गर्नुपर्छ होइन, यो वास्तवमा यही थट भएर बिग्रेको।
म एक्सपोर्ट हुन चाहने हो क्या, मेरो सेक्टरमा म कति काम गर्न सक्छु, मैले यसमा चाहिँ योगदान दिएर यही सेक्टर बढाउने हो क्या।
भण्डारीजी, समय सकियो, यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद। तपाईँले वास्तवमा यो नयाँ ढङ्गको बहसमा संलग्न हुने मौका दिनुभयो वंशीजी, तपाईँलाई यो अरनिको टेलिभिजन र सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिसानका महासचिव तथा जेभियर इन्टरनेसनल कलेजका सिइओ लोकबहादुर भण्डारी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।